गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
होइन, गोपीलाई सुताको ठाउँमा कसले लगो त? ज्योति नानीलाई फोन गर्नु पर्यो। फोन पनि अफ छ। नानीले लगेको भए त भनेर लानु पर्थ्यो। फुपूहरूले लानुभयो कि?
पानी बिनाको माछा जस्तै छटपटै राखी होली यतिखेर त।
त्यो त हो।
फुपू फुपू, ज्योति नानीलाई देख्नुभयो हजुरले?
किन चाहियो तँलाई ज्योति नानी? के भयो?
हेर्नुहोस् न, बाबु सुताएर तरकारी लिन भनेर बारीमा गएको थिएँ, आउँदा त बाबु नै छैन ओछ्यानमा।
तैँले बाबुलाई दुध खुवाएर सुताइस् कि के गरेर सुताइस्? हामीलाई किन सुनाउँछिस्?
फुपू, घरमा कोही नयाँ मान्छे आएका थिए?
आएको थियो त
को आएको थियो फुपू? को आएको थियो?
तेरो यार, तेरो नाठो आएको थियो।
लगो होला नि, बाछो डोरो आएपछि त माउ पनि आउँछ भनेर सजिलो बनाएको।
आमा, मान्छेसँग नभए पनि भगवान्सँग त डराउनुहोस्। तपाईँहरूको आँखामा पट्टी बान्ने पनि भगवान्को आँखा खुल्ला हुन्छ आमा। आज तपाईँको घरमा सुताको ठाउँमा नाति छैन, तपाईँलाई केही भएको छैन, तपाईँलाई माया लाग्दैन नातिको। आफ्नै बुहारीलाई कसरी यस्तो भन्न सक्नुहुन्छ आमा?
कुन बुहारी? कसको बुहारी? हाम्रो खानदानलाई ध्वस्त पार्ने पापिनी होस् त पापिनी। कुरा गर्ছি अझ।
फुपू, म हजुरको विरुद्ध होइन, हजुरको माया पाउन चाहन्थे, तर मैले तपाईँहरूसँग हारेँ। मैले हारे पनि फुपू, माथि भगवान्ले त देखिराख्नु भएको छ को सत्य को असत्य। तर मलाई थाहा छ एक दिन सत्यकै जित हुन्छ। फुपू, भगवान मौन छन् तर अन्धा छैन, सबै देखिरहेका छन्।
यसका भगवान। बिचरी।
नानी किन यसरी आत्तिनु भएको?
मिरा भाउजू, घरमा सुताको ठाउँमा गोपी नै छैन।
गोपी छैन रे?
हजुर।
कहाँ गयो त गोपी?
भाउजू, पछि कुरा गर्छु है म।
होइन, कहाँ गएछ त गोपी?
के दाइ,
हजुर हजुर,
हजुरले मेरो गोपीलाई कसैले बोकेर लगेको देख्नुभयो?
गोपीलाई देखेँ त मैले।
हजुर, हेर्नुहोस् न दाइ, गोपीलाई सुताएर म बारीतिर तरकारी खोज्न गएको थिएँ, आउँदाखेरि त सुताको ठाउँमा गोपी नै छैन।
हेत्तेरिका, अब त्यो ज्योतिले कतै घुमाउनु लिएर गएकी होला क्या, किन यसरी आत्तिनु पर्यो त?
होइन दाइ होइन, ज्योति नानी त बिहानै घरबाट निस्किसक्नु भएको थियो।
ए
गोपीलाई मैले नै दुध खुवाएर सुताएकी थिएँ, भरे हेर्न जाँदा गोपी नै छैन।
कतै होला, नआत्तिनु नि त, म पनि कतै देखियो भने म खबर गर्छु है। ल ल ल ल ल।
ल ल दाइ ल। गोपी, गोपी, के छ दाइ?
किन के भएर लक्ष्मी?
हजुरले मेरो गोपीलाई देख्नुभयो?
अह मैले देखाएको छैन। गोपीलाई के भएर?
हेर्नुहोस् न, बाबुलाई सुताएर ती राखेको, आउँदाखेरि गोपी नै छैन।
के अचम्म कुरा सुनायो, कसैले खेलाउन पो लिएर गयो कि?
ए हस् दाइ हस्।
ल नानी ल।
अर्जुन दाइ, अर्जुन दाइ,
हजुर नानी, के भयो नानी?
दाइ हजुरले मेरो गोपीलाई देख्नुभयो?
हजुर मैले त देखिनँ नि नानी।
गोपी, गोपी, गोपी।
लक्ष्मी, यति राति के भयो?
सुशील, गोपी घरमै छैन।
गोपी घरमा छैन, कतै गयो होला, कसैले लग्यो होला, किन यसरी आत्तिएको?
सबैतिर खोजिसके, कतै पनि छैन। कतै मेरो गोपीलाई फुपूले।
लक्ष्मी, त्यस्तो नराम्रो नसोच, गोपीलाई भेटिन्छ। बरु अहिले घर जाऊ, रात छिपिसक्यो।
म गोपीलाई घर नलिकन जान सक्दिनँ। म गोपीलाई खोजेर भए पनि घर लिएर जान्छु। गोपी।
गोपीलाई केही हुँदैन, म पनि तिमीसँगै खोज्न जान्छु। हिँड।
बुहारी रातभरि बाहिर बसी अहिलेसम्म घर आइपुगेको छैन, अझै पनि तपाईँको आँखा बन्दै गरेर बस्नुहुन्छ?
तँ एकछिन चुप लाग। घरमा नाति छैन, नाति भेटियोस् नभेटियोस् तँलाई केही मतलब छैन होइन?
फुपाजु, अनि भाउजू खै त?
त्यहाँ देवीथानसम्म पुगेर आउँछु भनेर गएकी छ।
फुपाजु, हामी एकचोटि डाँडा गाउँसम्म गएर आउँ न बरु। गोपी यदि भेटिएन भने त पुलिसलाई खबर गर्नुपर्छ।
ठिक भन ज्योति, जाउँ हिँड।
नानी नानी, पुलिसलाई खबर गर्ने भन्दैछ नि त, कतै हामी त फस्दैनौँ।
फस्ने हामी होइन, त्यो लक्ष्मी हो। त्यसलाई रङ्गे हात समातेपछि भाउजू मेरो प्लान अनुसार तपाईँले काम गर्नुहोस्, अनि त्यसपछि सारा समाजको अगाडि त्यसको मुखमा कालो मोसो लाग्नेछ भाउजू।
सवारी भएको थियो मालिकनीको, रातभरि हराइएको थियो त, कहाँ रात बिताइयो?
बसिहोली नि त्यही नाठोसँग। आजभोलि यसलाई त यो घरको के मतलब? आजभोलि यसको दिमाग ठिक ठाउँमा छैन, कति बेला के गर्छ थाहै हुँदैन।
ठिक भन्नुभयो फुपू, मेरो दिमाग ठिक ठाउँमा छैन, मेरो गोपी मेरो साथमा छैन, मेरो संसार उजाडिएको छ आज।
जे भयो राम्रै भयो, त्यो कुसेतबाट बल्ल छुटकारा पाइयो।
आमा, मेरो सन्तानको बारेमा एक शब्द पनि नबोल्नुहोस् अब। आफ्नो नाति हराउँदाखेरि जे भयो त्यो ठिक भयो भन्नलाई कसरी मुख लाग्न सक्छ तपाईँको?
किन मुख लाग्दैन त? आज तेरो छोरो हराउँदा तँलाई यत्रो तनाव, भाउजूको छोरा यो संसारबाट बिदा हुँदा कस्तो भएको होला? तेरो छोरो गोपी बाउटो कुवा हो। छोरो जन्म्यो बाउ मर्यो, अलक्षिना।
अलक्षिना मेरो गोपी होइन फुपू, तपाईँ हो तपाईँ। आफ्नै दाजुको घर बर्बाद पार्ने दुष्ट नारी, नारीको नाममा कलङ्क तपाईँ हो फुपू तपाईँ।
कलङ्क कलङ्क म होइन, कलङ्क त तँ होस्। तँ जस्तो वैँसले अनमत्त भएर आफ्नो बच्चाको मतलब नगरी परपुरुषसँग रात बिताएर आइस् त। अनि म कलङ्क? अहिले आएर गोपी हराएको नाटक गर्दैछस् होइन?
फुपू, फेरि पनि मलाई हात उठाउने बाध्य नबनाउनुहोस् तपाईँ।
भाउजू हेर्नुहोस् त यसको यत्रो धम्की, यसलाई यत्तिकै छाड्नु हुँदैन भाउजू। यसको नाठोले बच्चा सहित लग्दिन भने होला। आफ्नो बच्चालाई कहाँ लुकाएर राखी होली, हामीलाई दोष लगाउनको लागि यो नाटक गर्दैछ।
राधिका, त यो के बोल्दैछस्? मानवको नाममा दानव होस् त। के बोल्नुहुन्छ के बोल्नु हुँदैन केही सोच्दिन छैन त। अब एक शब्द नबोल, नत्र 5 अम्लाको डाम तेरो गालामा बस्ला।
हो फुपू, हेर्नुहोस् त भाउजूलाई कति गाह्रो भएको छ, गोपी हरायो। यस्तो अवस्थामा सबैजना मिलेर भाउजूलाई साथ दिनुपर्ने ठाउँमा झन् उल्टै तनाव दिँदै हुनुहुन्छ।
ज्योति, तिमी चुप लाग। भाउजूले हिजो रातिदेखि केही खाएकी छैन, बरु भोकले मर्न लागिसक्यो होला। बरु भित्र लगेर के खुवाऊ।
हस् भाउजू, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म तपाईँको लागि खाना लिएर आउँछु।
गोपी, त कहाँ छस् बाबु? गोपी।
कता जानुभएछ भाउजू? भाउजू, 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 कहाँ जानुभएछ भाउजू?
ज्योति, किन कराएकी तिमी?
हेर्नु न फुपाजु, भाउजूलाई यहीँ बसिराख्नु, म खाना लिएर आउँछु भनेर गएकी थिएँ, भाउजू नै हुनुहुन्न।
कहाँ जानुभयो खोइ?
ज्योति, तिमी मसँग हिँड।
कहाँ फुपाजु?
गोपीलाई खोज्न।
खोज्ने ठाउँ जति सबै ठाउँमा खोजिसक्यो, कहीँ फेला पार्न सकिएन गोपीलाई।
लक्ष्मी एक्लै भौतारिँदै कहाँ पुगिसक्यो होला, जाउँ हिँड मसँग।
हस्,
लक्ष्मीको छोरा गोपी हरायो, घरमा तनाव भइरहेछ। कतैतिर यसो केही थाहा पायो भने मलाई खबर गर्न है यार, कस्तो तनाव भइरहेछ। ल
सुशील, के भयो? हात्तीर फोन गरिरहेको थिइस् त?
सुमन त आइस, हेर्न यार, लक्ष्मीको छोरा गोपी हरायो, उता लक्ष्मीको हालत के गर्ने होला यार।
गोपी?
लक्ष्मीको छोरा गोपी।
म हिजो बाटोमा आउँदाखेरि एकजना महिलाले बच्चा बाटोमा छोडेर गएका थिइन्। मैले कति दिदी दिदी भनी तर ती बोलिनन्। तर ती महिला को थिइन् मलाई थाहा छैन।
अनि यार खै त त्यो बच्चा? पक्कै त्यो गोपी नै हुनुपर्छ।
बच्चा सुरक्षित छ।
ज्योति,
यो सब के भन्दै हुनुहुन्छ तपाईँले?
सुमनले मान्छे चाहिँ चिनेन रे,
यो खेल पक्कै पनि फुपूले नै खेलेको हुनुपर्छ।
तर मान्छे जो भए पनि पत्ता लाग्छ। गोपीलाई र लक्ष्मीलाई चाहिँ सेभ गर्नुपर्छ।
ठिक भन्नुभयो हजुरले। हजुर गोपीलाई लिएर आउनुहोस्, म फुपाजुलाई फोन गर्छु।
ल,
हेलो फुपाजु,
हँ ज्योति, तिमी के भन्दैछौ यो? ल म आइहालेँ।
छिटो आइहाल्नु।
ल हेर्नुहोस् त तपाईँहरू आफै यसको चर्ती कला।
ए लक्ष्मी, तिमी विधवा भएर पनि परपुरुषसँग रात बिताएर हिँड्ने?
तपाईँहरू यो कस्तो कुरा गर्दै हुनुहुन्छ?
त पानी माथिको ओभानो नबन। तिमीहरू दुईजना बीचको सम्बन्ध गाउँलेहरूलाई सबै कुरा थाहा भइसक्यो। रातभरि बिताएर छि, लाज शरम पचेकाहरू।
फुपू, कसरी हजुरले म माथि यस्तो आरोप लगाउनु हुँदैछ? म मेरो गोपी खोज्दै हिँडेको।
गोपी त बाहना, गोपी खोज्न हिँडेकी आइमै यसको अङ्गालोमा कसरी त बाँधिन पुगिस्?
तपाईँहरू एउटा निर्दोष मान्छेलाई के भन्दै हुनुहुन्छ?
निर्दोष। अनि यो के हो त?
निर्दोषै रहेछ नि, दोषी त हामी पो रहेछौँ। यस्ता बेजेतीलाई त्यसै छोड्नु हुँदैन, गाउँ समाजमा असर पर्छ।
यस्तो ऐमैलाई त्यत्तिकै छाड्नु हुँदैन।
यसलाई जुत्ताको माला लगाएर गाउँ डुलाउनै पर्छ।
म निर्दोष छु। मेरो छोरा म खोज्दै हिँड्दाखेरि उहाँसँग मेरो भेट भयो। हामी बीच त्यस्तो केही पनि नराम्रो सम्बन्ध छैन फुपू। किन हजुर मेरो बदनाम गराउन खोज्दै हुनुहुन्छ?
चोरले म चोर हो भनेको आजसम्म तपाईँहरूले सुन्नुभएको छ?
हजुर सुनेको छैन हजुर हामीले त।
तर दुई चार कोर्रा लगाएपछि सत्य कुरा आफै ओकल्न थाल्छ। तर यो त चोर होइन नि, यो त गाउँलेलाई डुङ डुङ गनाउने सिनो हो। यो सिँगोलाई त्यतिकै छाड्यो भने यो गाउँ नै गनाउँछ। बुझ्नुभयो तपाईँहरूले?
राधिका नानी, हाम्रो लक्ष्मी नानी त्यस्तो हुनुहुन्न, जे पाए त्यही नबोल्नुहोस्।
बिचमा प्वाक्क बोलेर ल्याउँछ, तिमी चुप लागेको भन्छ। लक्ष्मी नानीले गर्दा यो गाउँको छोरीचेली सब बिग्रेर ल्याउँछ।
हाम्रो लक्ष्मी नानीले के त्यस्तो नराम्रो काम गर्नुभयो?
राम्रो काम गरेर ल्याएको भए लक्ष्मीले त्यो केटासँग रात बिताएर ल्याउँछ।
भाउजू, मलाई थप्पड हानेकी थिइस् नि, त्यो थप्पड नै तेरो लागि भारी भयो। तैँले सोचेकी होलिस् तेरो थप्पडले म डराउँछु भनेर।
नानी ए ल्याए
आमा, यो सब के हो?
जुत्ताको माला अनि कालो मोसो देखिनस्?
तपाईहरूमा अलिकति मानवता भन्ने चिज छैन है? एउटा महिला र एउटा पुरुष सँगै हिँड्दैमा सँगै बोल्दैमा नराम्रो सोचिहाल्नु पर्छ। लक्ष्मी तपाईहरूको घरकी बुहारी हुन्। आफ्नै बुहारीको इज्जत यसरी समाजमा लिलाम नगर्नुहोस्।
लक्ष्मी हाम्री बुहारी हो भने अर्काकी बुहारीसँग रात बिताउने आँट कसरी गरिस्? सँगै रात बिताउँदा अर्काको बुहारी हो भन्ने कुरा तैँले बिर्सिस्?
फुपू, तपाईँ हदभन्दा पर नजानुहोस्।
त चुप लाग। यस्ता चरित्रहीन आइमाईलाई कालो मोसो दलाएर गाउँबाट निकाला गर्नुपर्छ।
हो, निकाल्नुपर्छ। चुप लाग्नुहोस् तपाईँहरू। लक्ष्मीलाई कसैले पनि केही पनि गर्न पाउँदैन। एउटा निर्दोष मान्छेलाई सजाय दिने कसैको पनि अधिकार छैन।
सुशील, तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
लक्ष्मी,
बिन्ती छ सुशील, तपाईँ यहाँबाट गइहाल्नुहोस् न, जानुहोस् न। फुपू, मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, तर अहिले म मेरो गोपीलाई खोज्न गएँ।
ओए, कहाँ जान लागि? के भनेको थिइस् रे? याद छ तँलाई? यो घरको खम्बा हो भन्थिस् नि। तपाईँलाई उखाल्न सक्छु भनेर कल्पना पनि नगर्नु भनेर भनेको थिइस् नि, होइन? हो कि होइन? म कुनै कसिङ्गर र फोहोर होइन तपाईँले बढारेर फ्याँक्न सक्ने, यही भनेको थिइस् होइन तैँले? हो कि होइन?
छोड्नुहोस् न,
कस्तो लाग्यो त मेरो खेल? याद राख, म त्यो नागिन हो, एकचोटि डसेपछि त्यसको विष निकाल्न गाह्रो हुन्छ, बुझिस्?
छोड्नुहोस् न फुपू।
भाउजू खै ल्याउनुहोस्, यसको पापको सजाय यसले भोग्नै पर्छ।
पख्नुस् फुपू, जुत्ताको माला भाउजूको गलामा होइन, तपाईँहरूको गलामा लगाउनु पर्छ। तपाईँहरू सबैजना मिलेर एउटा निर्दोष मान्छेलाई सजाय दिँदै हुनुहुन्छ, त्यो पनि नभएको कुरामा। जुत्ताको माला लगाइदिन तपाईँहरूलाई त्यति नै सोख छ भने नि भाउजूलाई होइन, फुपूहरूलाई लगाइदिनुहोस्। दोषी भाउजू होइन, यी दुईटी हुन्।
ए ज्योति, हामीले के गरेको देखिस? यसले जस्तो कुनै केटासँग रात बिताएको देखिस्?
भाउजूले कसैसँग रात बिताएर आएको देख्नु भएको छ र तपाईँले? उहाँ त गोपीलाई खोज्न हिँड्नु भएको थियो। आफ्नो सन्तान हराउँदा भोक प्यास के नभनिदो रहेछ फुपू।
गोपी हराएको त यसलाई बहाना मात्रै हो, यसलाई त समय चाहिएको थियो त्यो नाठोसँग रात बिताउन।
समय त तपाईँहरू दुईटी पापिनीलाई चाहिएको थियो। भाउजूलाई गलत देखाएर यी गाउँलेहरूको अगाडि भाउजूको इज्जत गिराउनलाई। अनि मौका छोप्नु भयो होइन त फुपू तपाईँले?
ए दुई कौडीकी केटी, मुखमा जे आयो त्यही नबोल त। हामीले के मौका छोप्यौँ?
प्रमाण छ मसँग फुपू, प्रमाण छ मसँग फुपू।